सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष सनराइज ब्याङ्क लिमिटेडले प्रकाशन गरेको भ्याकेन्सीको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। सुरुमा रहेको छ जोइन the team भनेको छ, we are hiring भन्छ। Sunrise Bank Limited is a fast growing A class commercial bank with diversification to various areas of functions with a vision to be established as a lead bank in all place of the branch location and nationwide भन्छ। In this process, the bank require a pool of competent human resource to surpass the targeted quality growth in an effective, efficient and sustainable manner भन्छ। Accordingly, the bank request for application from eligible or competent Nepalese candidate in the position of the management trainee. The respected candidate should be have positive attitude and zeal to strive for achieving challenges targets by maintaining quality performance भन्छ। जसमा रहेको छ सुरुमा जब टाइटल रहेको छ म्यानेजमेन्ट ट्रेनी केही रहेको छ। Branch under all seven province office, सातै प्रदेशको ब्रान्चहरूमा रहेर काम गर्नुपर्नेछ भनेको छ। अब यसको क्वालिफिकेसन कुराहरू should be a master degree in management economics or equivalent degree for recognized university with a minimum of first division marks अथवा minimum 3 CGPA on scale of 4 भन्छ। कम्तीमा मास्टर डिग्री पास गरेको हुनु पऱ्यो म्यानेजमेन्ट अथवा इकोनोमिक्सबाट, अनि फर्स्ट डिभिजन ल्याएको मार्क्समा छ भने चाहिँ फर्स्ट डिभिजन ल्याएको हुनु पऱ्यो। यदि जिपिए सिस्टम हो भने चाहिँ 4मा 3 ल्याएको हुनु पऱ्यो भन्छ। Should possess good oral written communication skill in both English and Nepali भन्छ। इङ्ग्लिस र नेपाली दुइटैमा लेख्न र बोल्न सक्ने हुनु पऱ्यो। Age not exceeding 28 years as of last date of application भन्छ। एप्लिकेसनको लास्ट डेटसम्म चाहिँ 28 वर्ष पुरा नभए, 28 वर्ष पास क्रस नभएको हुनु पऱ्यो भन्छ। The successful candidate will be place on the job training at any branches of the training purpose भन्छ। सक्सेसफुल भएको क्यान्डिडेटलाई चाहिँ ट्रेनिङ पर्पोजको लागि जुनसुकै ब्रान्चमा पनि के गर्न सकिन्छ, प्लेस गर्न सकिनेछ भन्छ। Local candidate are encourage to apply. The placement shall be done on local basis. Only shortlisted candidate shall be called for further selection process भन्छ। लोकल क्यान्डिडेटलाई चाहिँ इन्करेज गरिन्छ भन्छ। अनि सर्टलिस्टेड क्यान्डिडेटहरूलाई चाहिँ अघिल्लो प्रोसेसको लागि बोलाइनेछ भन्छ। अनि how to apply भन्छ। Candidate meeting the above mention criteria can apply through https://career.sunrisebank.com.np within 15 December 2021 भन्छ। 15 डिसेम्बर 2021 भन्दा 21सम्म चाहिँ एप्लाई गर्न सकिनेछ भन्छ। Bank reserve the right to reject any अथवा all application without assigning reason whatsoever भन्छ। Telephonic inquiry shall not be entertain भन्छ। सनराइज ब्याङ्क राइजिङ टु सर्भ भन्छ हामी सँगसँगै। अब हजुरहरू कसरी अप्लाई गर्ने यो देखाउन गइरहेको छु, हेर्दै गर्नुहोस्। सबैभन्दा पहिले हजुरहरू डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोला। त्यसपछि यस्तो इन्टरफेस खोल्छ। त्यसपछि तल जानुहोला र हजुरहरू देख्न सक्नुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ 1 December 2021 भनेको छ, डेडलाइन भनेको छ। अब भ्यू डिटेलमा जाने। भ्यू डिटेलमा गइसकेपछि यहाँ भनेको छ के के आवश्यक पर्छ, यो अघि नै भनिसक्यो। अब यहाँ अप्लाई नाउमा गएर क्लिक गर्नु होला। अप्लाई नाउमा गर्न बित्तिकै हजुरको फुल नेम सोध्छ, स्टार लागेको सबै भर्नुपर्ने हुन्छ। Full name, date of birth, age, gender, marital status, त्यसपछि citizenship number, email, mobile number, home telephone number चाहिँ नगरे नै हुन्छ।
अनि पर्मानेन्ट एड्रेस भनेको छ लेन अथवा हाउस नम्बर, प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो र present address, house number, province, district। अब प्रिफर प्लेस अफ पोस्टिङ भन्छ, कहाँ चाहिँ हजुरहरू चाहिँ पोस्टिङ हुन प्रिफर गर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब एजुकेसन भनेको छ स्टार्टिङ फ्रम हाइएस्ट डिग्री भन्छ, सबभन्दा माथिको डिग्रीबाट चाहिँ हजुरहरूले लेख्नु पर्यो, जस्तै मास्टर, ब्याचलर, +2 अथवा अनि 10 एसएलसी, यसरी मिलाएर लेख्नु पर्यो। अनि ट्रेनिङ ल्याउनु भएको छ भने नेम अनि ट्रेनिङको नेम, कुन संस्थाबाट ल्याउनु भएको, कति समयको लागि हो, कहिले सिद्धिएको हो, अनि डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ, ट्रेनिङ सर्टिफिकेट। त्यसपछि एक्सपिरियन्स भनेको छ, starting with your present position भनेको छ, रिसेन्ट थ्री तिनवटा छ भने तिनवटा, अहिलेको पोजिसन, कुन संस्थामा काम गर्नुहुन्छ, डेजिग्नेसन कुन हो, फङ्सनल एरिया कुन हो, कहिलेदेखि कहिलेसम्म, अनि स्यालेरी प्रति महिना कति छ र के कारणले छोड्नु भएको, अनि डकुमेन्ट पनि राख्नुपर्नेछ, अफर लेटर होला त्यही। त्यसपछि प्रोफेसनल रिफरेन्स भनेको छ, नोट पनि दिएको छ, list two persons not related to your family member अथवा relative who are familiar with your character and qualification भन्छ। तपाईँको फ्यामिलीभन्दा बाहिरको मान्छेलाई राख्नु पर्यो। त्यसपछि चाहिँ यहाँ फुल नेम भनेको छ, अनि एड्रेस, इमेल, फोन नम्बर र नेम अफ अर्गनाइजेसन, कुन अर्गनाइजेसनमा काम गर्छ, अनि एड मोर गरेर चाहिँ अर्को पनि राख्न सक्नुहुन्छ। त्यसपछि detail if are immediate family or first cousin in currently working in Sunrise Bank, यदि कोही तपाईँको परिवार अथवा कजनले चाहिँ सनराइज ब्याङ्कमा काम गर्छ भने उसको नाम लेख्नु पर्यो, ब्रान्च कुन हो सबै लेख्नु पर्यो। त्यसपछि हजुरहरूले आफ्नो पासपोर्ट साइजको फोटो अनि सिभी र सिटिजनसिप चाहिँ यहाँ एट्याच गर्नु पर्यो, अनि एउटा एप्लिकेसन लेख्नु पर्यो, अनि तल गएर टर्म्स एन्ड कन्डिसनमा टिक लगाउनु पर्यो र यो क्याप्चा कोड यहाँ टाइप गरेर सबमिट गर्नुभयो भने हजुरहरूको यो चाहिँ सबमिट हुनेछ एप्लिकेसन। हस् त आजलाई यति नै। हजुरहरूले यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्न नभुल्नुहोला र सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बाई बाई।